नमस्कार। आज 2081 चैत महिनाको 21 गते अप्रेल 3 तारिक बजार 0.12% अर्थात् 3.35 ले बढेको छ र नेप्से इन्डेक्स आजको वृद्धिसँगै 2703.39मा पुगेको छ। आजको यो सिङ्गल डिजिट गेनको के अर्थ रहन्छ, कस्तो खालको वृद्धि छ, बजारको यो वृद्धि कायम रहला कि नरहला, यिनै चासोका विषयवस्तुलाई सम्बोधन गर्न यो टेक्निकल एनालिसिस र डेली एक्टिभिटिज यसको विश्लेषण गर्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष अप्रिल 5 अर्थात् चैत 23बाट बेलुका 8 बजेदेखि 9:30 बजेसम्मको ट्रेनिङ सेसन सञ्चालन हुँदैछ फन्डामेन्टल र टेक्निकल एनालिसिसको। यदि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला। यो पटक नयाँ वर्षको शुभकामनासँगै 16.66%को डिस्काउन्ट अफर पनि गरेको छु। स्क्रिन पज गरेर यहाँ दिएको क्युआरमा पेमेन्ट गरेर पनि सिधै जोइन पनि गर्न सक्नुहुन्छ र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब विषयवस्तुतिर लागौँ। अब डेली एक्टिभिटिज नै हेरौँ। आज 7 अर्ब 84 करोडको आज कारोबार भएको देखियो। 1 करोड 55 लाख किताको आज कारोबार भएको छ। आजको इन्ट्राडे हेर्नुहुन्छ भने टप लागेको थियो 2732मा, अर्को टप पनि लगभग त्यही रेटमा लाग्यो र अर्को पनि टप लाग्यो, त्यही ट्रिपल टप लागेर बजारले चाहिँ लोवर ब्रेकआउट दिँदै वृद्धि खुम्चिएर आजको दिनको अन्त्य भएको छ। बढ्ने प्रयास गरे हो तर अन्तिममा त्यो असफल हुन पुग्यो। अब नबढेको होइन, बजार रातै त भएन तर वृद्धि खुम्चेको भन्न खोजेको। 93वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 151वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 0.96 अर्थात् नेप्सेभन्दा राम्रो आउट पर्फर्म गरेको छ। अनि अरूमा भने त्यस्तो धेरै सिग्निफिकेन्ट वृद्धि छैन। लार्ज क्यापमा पर्सेन्टेजको हिसाबले अदर इन्डेक्समा राम्रो वृद्धि छ। नन लाइफ पनि हरियो छ र हाइड्रो पनि सामान्य हरियो छ। योभन्दा बाहेक अरू सेक्टर भने रातो हामी देख्न सक्छौँ। फाइनेन्स सेक्टर 1.5ले र 1.66ले ट्रेडिङ इन्डेक्स घट्यो। त्यही भएर आजको वृद्धिमा पनि धेरैवटा कम्पनीका लगानीकर्ताले गुमाएको चाहिँ हामी देख्न सक्छौँ। जीबीएल, एसएमएचएल, राधी टप गेनरमा, उपकार लघुवित्त, विन नेपाल र जीएमएलआई चाहिँ टप लुजर्समा, एचआरएल, एनआरआइसी अनि एनआरएन यिनीहरूमा चाहिँ टर्नओभर धेरै छ। 69,000 ट्रान्जेक्सन भयो, 324वटा स्क्रिप्टको कारोबार भएको छ र आजको कारोबारपछि, आजको दिनपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 89 अर्बमा कायम रहेको देख्न सकिन्छ। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डलबाटै सुरु गरौँ। बजार बढ्दै जाँदा केही धागावाला क्यान्डल हामी देख्न सक्छौँ। आज पनि हायर प्राइस रिजेक्ट भएको छ। हिजो झर्ने प्रयास गर्यो, आज हायर प्राइस रिजेक्ट गर्यो। कहीँ न कहीँ अलिकति बढ्न साथ बायरको अभाव हुने किसिमको, सेलरहरूले अलिकति आफ्नो रेट नपाउने किसिमको दृश्य यहाँ हामी देख्न सक्छौँ। र मैले अस्तिदेखि नै यही कुरा भनिरहेको छु कि यो अपेक्षित हो। यो यसमा यत्रो धेरै ठुलो गिरावट भएको एकैचोटि हाई चाहिँ ब्रेक गर्ने गरी बढ्दैन। यहाँबाट बजारले केही आफ्नो वृद्धि केही पज गरेको देख्न सकिन्छ। अब यहाँबाट हामीले यो तीनवटा क्यान्डलको आधारमा हेर्ने हो भने, 3 दिनको यदि क्यान्डल हेर्ने हो भने गिरावटलाई निम्ता दिने किसिमको चार्टमा दृश्य हामी देख्न सक्छौँ। अब यो गिरावट कहाँसम्म रहला, अर्को लोवर लो बनाउला कि तलै जाला भन्दाखेरि चाहिँ निकै नै स्ट्रङ एकुमुलेसन जोन रहेको छ। यो यहाँ हेर्न सक्नुहुन्छ, 4 पटक यसमा बटम लागिसकेको छ। डबल बटम नै पावरफुल हुन्छ, ट्रिपल बटम झन् पावरफुल, फोर्थ टाइम्स बटम भनेको यो कहीँ न कहीँ त्यहाँ पुगेपछि बजारमा त्यो सप्लाई क्याप्चर हुने किसिमको एउटा सिनारियो यहाँ देखिन्छ। तसर्थ यी गिरावटले यहाँ भएका गिरावटका सम्भावना इन्ट्राडेमै टुङ्गिन सक्ने, गिरावट भयो भने पनि जतिले बढ्यो आधीभन्दा ज्यादा घट्न नसक्ने त्यो किसिमको हुन सक्छ। र त्यसपछि बजारले अर्को एउटा माइनर टाइम फ्रेममा डबल बटम लगाउन सक्छ। मेरो अहिलेको एनालिसिस भनेको चाहिँ केही न केही यहाँबाट सप्लाई आएको देखिन्छ। त्यो हिसाबले अलिकति तल गिर्यो भने यो 23%, 38%, 50%, 2665सम्मको चाहिँ अब सम्भावनालाई नकार्न सकिँदैन। त्यसपछि भने बजारमा राम्रो बाइङ मोमेन्टम बन्न सक्ने मैले टेक्निकल्ली एनालिसिस गरेको छु। भोल्युमको एभरेज लाइन पनि बिट गर्न खोजिराखेको छ, आज चाहिँ एभरेज लाइन बिट गरेको छ। तथापि यो हायर प्राइस रिजेक्टवाला क्यान्डलमा भोल्युम राम्रो आउँदैमा चाहिँ यो वृद्धिमा शक्ति छ भन्न चाहिँ मिल्दैन, यसमा चाहिँ सप्लाईमा शक्ति छ भन्ने अर्थ लाग्छ। तसर्थ यो हप्ता समग्रमा राम्रै भयो, एक दिन बजार घट्यो, 5 दिन बजार बढ्यो, राम्रै भयो। अब आइतबारको बजार यो गिरावटको चुनौतीलाई खेप्न सक्छ कि सक्दैन, यसले चाहिँ लगभग 2650 भन्दा माथि बाई दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। आजको अब केही दिनको बजारपछि हामीले केही नयाँ करिडोरहरू पनि प्राप्त गरेका छौँ। अब बायरहरूले उयो 2581लाई स्टप लस बनाउने होइन, अब रिसेन्ट टाइमको 2655लाई चाहिँ बायरहरूको स्टप लस बनाउने र अब सेलरहरूको स्टप लस यो 2780 होइन, यो हायर प्राइस रिजेक्ट सुटिङ यो डोजी क्यान्डलको हाई छ नि 2732लाई बनाउने। यो सर्ट टाइम फ्रेममा यो दुईटाको ब्रेकआउट नै लगानीकर्ताको लागि एउटा फर्दर इन्भेस्टमेन्टको चाहिँ एउटा गाइडको रूपमा रहन्छ, त्यही नै तपाईँले बुझ्नु पर्यो है। अब मोटामोटी चाहिँ सम्भावित गिरावट कहाँसम्म झर्ला भन्ने कुराको जवाफ मैले दिएँ। अनि अब पर्ख हेर जाउको करिडोर पनि दिएँ। अब बायर र सेलरको मेन्टालिटी के हुने त भन्दाखेरि चाहिँ त्यसको लागि के इन्डिकेटर, त्यो पनि लङ र सर्ट टाइम फ्रेममा हेरौँ। आरएसआई 50को जोनमा छ, 50लाई रेजिस्टेन्स बनाउन खोजिरहेछ तर बनाइसकेका छैन। एमएसिडीमा अब buy signal sell signal invalid भइसकेको अवस्था छ। बोलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डले केही न केही रेसिस्टेन्सको काम गरेको छ। आज पनि त्यो तोड्यो तर तोड्न सकेन। तसर्थ अहिले यो वृद्धिमा केही हिचकिचाहट देखेको छ, यही निष्कर्ष। यो बायरको लागि के सन्देश हुन्छ भन्दा उयो हाई प्राइसको ब्रेक नै थप बाइङको के हुन्छ त कन्फर्मेसन हुन्छ। सेलरको लागि के त अब सेलिङ गर्ने प्लान गरिराख्नु भएको साथीहरूको लागि चाहिँ उयो 2657को ब्रेकडाउनसँगै यो धागावाला क्यान्डल भ्यालिड भएको मानिन्छ र ए यो चाहिँ लोवर हाई कन्फर्म भयो भन्ने कुराको पुष्टि हुन्छ। यो दुइटैको बिचमा तपाईँ पर्खिन सक्नुहुन्छ है त। अब सम्भावना कहाँ छ त, बायरले ज्यादा चाहिँ चिन्ता गर्नु पर्ला कि सेलरले भन्दाखेरि चाहिँ मन्थली टाइम फ्रेममा हामी जानुपर्ने हुन्छ। मन्थली टाइम फ्रेममा बुलिस फ्ल्याग प्याटर्नको तयारी भइराखेको छ। अप्पर ब्रेकआउट सँगसँगै निकै नै राम्रो नतिजा आउला। अनि लोहरू पनि त्यस्तो नराम्रो लो छैन, लोहरू पनि माथि माथि सर्या छ। अनि अघिल्लो हाई पनि यसरी ठ्याक्कै यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ, बुलिस फ्ल्याग प्याटर्न बनाएको छ। यसको अप्पर ब्रेकआउटलाई इग्नोर नगर्नु होला। लङ टर्मको लागि तपाईँले यो हरेक वृद्धिलाई इग्नोर गरेर नकिनिकन बस्नुभयो भने ठुलो र्याली छुट्न सक्छ। बरु बढिहाल्छ नि भनेर गिरावटलाई इग्नोर गर्नु ठिक, घटिहाल्छ नि भनेर वृद्धिलाई इग्नोर गर्नु बेठिक। मेरो त एक डेढ वर्षदेखिको कन्क्लुजन त्यही नै हो। यही कन्क्लुजनले अहिलेसम्म नतिजा पनि ठिकै दिइरहेछ होइन। सर्ट टाइम फ्रेममा चाहिँ अब फ्लक्चुएटिङ भइरहेको छ होइन, घरि बाई घरि सेल भइरहेछ। त्यही भएर बजारलाई मेरो यहाँहरूलाई सुझाव के हो भन्दाखेरि यो बुलिस मार्केट हुन्जेल अब हामीले गिरावटमा बाइङ अवसरै खोज्ने हो। अब कुनै बेला सेलिङ गर्नु पर्ला है भन्ने पनि दिन आउँछ, त्यो आएपछि भन्ने कुरा हो। कति स्टकमा अहिले पनि त्यस्तो छ है, कति स्टकमा त्यस्तो अहिले पनि छ, कति सेक्टरमा अहिले पनि छ होइन। त्यो चाहिँ सेक्टर हेरेर स्टक हेरेर तपाईँले चाहिँ त्यो डिसिजन लिनुपर्ने हुन्छ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।